नमरत्नत्राय सम्पूर्ण यो दर्शक तथा श्रोता महानुभावहरू र यो अहिलेको कार्यक्रममा हामी यो बुद्धका वचनहरूको बारेमा हामी चर्चा गरिरहेका छौँ। त्यो पनि हामी भोट भाषामा अनुदित भएका ग्रन्थहरूको विषयवस्तुलाई हामी केलाइरहेका छौँ। हामीले यीभन्दा अघिल्ला श्रृङ्खलाहरूमा कसरी बुद्धका वचनहरू भोट भाषामा अनुवाद भए र ती अनुवाद भएका ग्रन्थहरूलाई कसरी लेखिए, कसरी छापिए र कसरी त्यो सङ्गठित रूपमा यो व्यवस्था गरियो भन्ने कुराहरूको हामीले विभिन्न चरणमा छलफलहरू गऱ्यौँ र हामीले लुम्बिनीको विषयमा काङ्ग्युरभित्र के छ भन्ने कुराहरू पनि हामीले एउटा परिचयात्मक कार्यक्रम पनि हामीले गरेका थियौँ। र अब बुद्धका वचनहरू नै कति प्रकारका हुन्छन् भन्नेमा चाहिँ हामीले त्यति विस्तारमा हामी गएका छैनौँ। उनीहरूले आज चाहिँ भगवान् बुद्धको वचनहरू कस्ता खालका थिए र कति चाहिँ तिब्बतियनहरूले अनुवाद गर्न भ्याए, कति भ्याएनन्, कति चाइनिजले अनुवाद गरेकाबाट फेरि तिब्बतीले अनुवाद गरे भन्ने कुराको एउटा मोटामोटी एउटा जानकारी चाहिँ हामी दिन गइरहेका छौँ। त्यसमध्येमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिले बुद्ध भन्ने बित्तिकै शाक्यमुनि बुद्धलाई बुझिन्छ र उहाँभन्दा अगाडिका काश्यप बुद्धले, उहाँभन्दा पनि अगाडिका कनकमुनि बुद्धले, उहाँभन्दा पनि अगाडिका क्रकुसन्ध बुद्धले यो के सिकाउनु भयो भन्ने कुराहरू अहिले हामीले विस्तृत रूपमा केही पनि हामीले सूचनाहरू पाएका छैनौँ। यति मात्र हो कि शाक्यमुनि बुद्धले अगाडिका बुद्धहरूको पूजा गर्ने विधि बताउनु भएको छ। सप्त तथागत बुद्धानाम पूजा विधि भनेर चाहिँ अब हामीले यो काङ्ग्युरभित्रै पनि रिम्पोछेज्यूले पनि यो हामीलाई त्यसका उपदेशहरू दिइसक्नु भएको छ। त्यसमा चाहिँ अब यो बुद्ध विपस्वी बुद्धको कुरा, त्यस्तै गरेर सिखी बुद्धको कुरा, त्यस्तै गरिकन यो क्रकुछन्द बुद्धको कुरा, कनकमुनि बुद्धको कुरा र यो काश्यप बुद्ध लगायत अहिले हालका बुद्धको समेत पनि उल्लेख भएको, उहाँहरूका पनि धारणी मन्त्रहरू भएका, उहाँहरूको पनि स्तुतिहरू भएका यस्ता सूत्रहरू चाहिँ अहिले शाक्यमुनि बुद्धले बताएका ग्रन्थहरूमै हामीले भेटिरहेको आधारबाट र उहाँ आफैले पनि म पहिला काश्यप बुद्धको अवस्थामा यस्तो थिएँ, म पहिला क्रकुछन्द बुद्धको बेलामा यस्तो थिएँ भनेर आफैले पनि बताउनु भएको, आफ्नो जातकहरूको बयान गर्ने बेलामा त्यो जातक कर्म कुन बुद्धको समयमा भएको थियो भन्ने कुराहरूबाट हामीले एउटा बुद्धको वचन आइसकेपछि मात्रै अगाडिका बुद्धहरूको हामीले चर्चा गऱ्यौँ। र अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने अब केही बुद्धहरूले बोलेका कुराहरूलाई शाक्यमुनि बुद्धले त्यसलाई फेरि दोहोऱ्याइदिनु भएको छ, ती अभ्यास गर्ने तरिकाहरू सिकाइदिनु भएको छ। जस्तै अत्यन्त लोकप्रिय सूत्र चाहिँ यो अमिताभ बुद्धसँग सम्बन्धित सुखावती बियो सूत्र भन्ने छ, अमिताभ सूत्र भन्ने छ। यिनीहरूमा तपाईँहरूले पढ्नुभयो भने अमिताभ बुद्ध पहिला भिक्षु धर्मकार भएको बेलामा उहाँले धेरै प्रतिज्ञाहरू गर्नुभएको थियो। ती प्रतिज्ञाहरूमध्ये एउटा चाहिँ उहाँले जो मान्छे मृत्यु समयमा मेरो नाम स्मरण गर्छ त्यो चाहिँ सुखावती देवलोक अर्थात् सुखावती भुवनमा शुद्ध क्षेत्रमा जन्म हुनेछ र त्यहीँ अभ्यास गर्नेछ, मेरो प्रत्यक्ष भेट हुनेछ भनेर पनि उहाँले बताउनु भयो। अनि त्यो बताएको आधारबाट धेरै मान्छेहरू चाहिँ अहिले यो अमिताभ बुद्धको उपदेश अनुसरण गर्ने हौँ भन्ने मान्छेहरू पनि भेटिन्छन्। तर अमिताभ बुद्धले यस्तो बताउनु भएको थियो भनेर बताउनु चाहिँ को हो त भन्दा शाक्यमुनि बुद्ध नै हो। त्यो हुनाले शाक्यमुनि बुद्धले ती जो भिक्षु धर्मकर भन्ने व्यक्ति थिए तिनले के प्रतिज्ञा गरेका थिए र पछि अमिताभ बुद्ध भइसकेपछि उहाँले त्यो कसरी यो प्राणीहरूलाई उद्धार गर्नुहुन्छ, कसरी प्राणीहरूलाई चाहिँ यो निर्वाणको बाटो देखाउनुहुन्छ भन्ने कुराहरू चाहिँ यो शाक्यमुनि बुद्धकै वचनमा आधारित हुन्। त्यो हुनाले तपाईँहरूले भैषज्य तथागत सूत्र, साङ्गे मेनलाई दो भन्ने भेट्नुहुन्छ, जहाँ चाहिँ अब यो विशेष गरेर भैषज्य अर्थात् मेडिसिन सम्बन्धी, चिकित्सा सम्बन्धी कुराहरू भएको सूत्र पनि हामीसँग छ। त्यसबाट हेर्दा चाहिँ यो चाहिँ अब धेरै अहिले आम्चीहरूले यो चाहिँ मेडिसिन बुद्धकोले बताएको सूत्र हो भन्ने भन्नुहुन्छ, तर त्यहाँ प्रसङ्ग चाहिँ मेडिसिन बुद्ध र दुईजना व्यक्तिहरू, दुईजना बोधिसत्वहरूको बिचको जुन संवादको कुराहरू पनि कसले बताउनु भएको छ त भन्दाखेरि शाक्यमुनि बुद्धले पनि बताउनु भएको छ। यसरी चाहे त्यहाँ तपाईँहरूले भैषज्य तथागत अर्थात् मेडिसिन बुद्धको कुरा आओस्, चाहे अमिताभ तथागतको कुरा आओस्, चाहे अक्षोभ्य बुद्धको कुरा आओस्, यी सबै कुराहरूको बताउने उहाँहरूले यस्तो सिकाउनु भएको थियो, तिमीहरूले यसरी अभ्यास गर, उहाँहरूको प्रणिधान अर्थात् उहाँहरूको प्रतिज्ञा अनुसार चाहिँ यो कार्य हुन्छ, तिमीहरूको लौकिक जीवनमा सफलता प्राप्त गर्नको लागि यसरी यो बुद्धहरूको स्मरण गर, पापहरू शोधन गर्नको लागि यसरी बुद्धहरूको स्मरण गर, पुण्य कमाउनको लागि यसरी गर, स्तूप घुम्दाखेरि यो बुद्धको स्मरण गर्दै स्तूप परिक्रमा गर, यस्ता कुराहरू शाक्यमुनि बुद्धले पनि बताएको हुनाले शाक्यमुनि बुद्धका वचनहरू नै अहिले हाम्रा आधार स्रोत हुन्। र उहाँ आफैले के भन्नुभएको छ त भन्दा मेरो परिनिर्वाण भइसकेपछि मेरा वचन नै मेरा प्रतिनिधि हुन् भन्नुको मतलब। र एक ठाउँमा उहाँले म भविष्यमा शब्दको रूपमा प्रकट हुनेछु भनेको हुनाले अहिले बुद्धका वचनलाई हामी बुद्धकै भावले हेर्छौँ, अर्थात् बुद्ध धर्मको भाषामा संज्ञा भन्छौँ हामी। हामीले कुनै पुस्तक देखियो भने त्यहाँ धर्म मात्रै होइन, त्यहाँ बुद्ध पनि हुनुहुन्छ, त्यहाँ धर्म त स्वतः छँदैछ र सङ्घ पनि छ भने यस्तो चाहिँ 3 in 1 नै हेर्ने। र अहिले चाहिँ हामीलाई यो वास्तवमा चाहिँ यो तार्ने चाहिँ यो धर्मरत्न नै हो। त्रिरत्नको जुन हामी कुरा गर्छौँ, बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न। उनीहरूले अब बुद्धरत्न भनेको चाहिँ अब अहिलेको अवस्थामा अब शाक्यमुनि बुद्ध जो चाहिँ जसलाई यो पृथ्वीमा आगमन नै दुर्लभ थियो र सबै बुद्धहरूले पृथ्वीमा बुद्ध भइसकेपछि पढाउनुहुन्न, उहाँले पढाउनु भयो। पढाएर मात्रै, पढाउँदाखेरि पनि सूत्रहरू मात्रै नपढाएर तन्त्रहरू पनि पढाउनु भयो। सबै खालको उपदेशहरू चाहिँ बताउने बुद्धहरूमध्ये यो भद्रकल्पका हजार बुद्धहरूमध्ये सबभन्दा धेरै विषय समेटेर पढाउने भनेको चाहिँ अहिले शाक्यमुनि बुद्ध नै हो। र त्यस्ता बुद्ध फेरि पाउनु चाहिँ अब यो कल्पमा दुर्लभ छ। अब मैत्रेय बुद्धै भेटे पनि अहिलेका शाक्यमुनि बुद्धको जतिको व्यापक र धेरै उपाय कौशलहरू भएको चाहिँ भेट्न सम्भव छैन भनिएको छ, लेखिएको छ। त्यो हुनाले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि भगवान् बुद्धहरूमध्ये शाक्यमुनि बुद्ध चाहिँ अब यो अहिलेको यो सहलोक धातु पनि भन्छौँ, अहिलेको यो कलियुगको यो पृथ्वीमा चाहिँ यो असहज परिस्थिति भएको बेलामा चाहिँ यो उहाँले 500वटा प्रणिधान अथवा प्रतिज्ञा गरेर म चाहिँ जिम्मा लिन्छु, जस्तासुकै अप्ठ्यारा मान्छेहरू भए पनि, जस्तासुकै अप्ठ्यारो परिस्थिति भए पनि म मान्छेहरूलाई मोक्ष मार्गमा लगाएरै छोड्छु भनेर प्रतिज्ञा गरेका चाहिँ शाक्यमुनि बुद्ध हुनुहुन्छ। र उहाँकै वचनहरूको लागि चाहिँ उहाँले बताउँदै जाने क्रममा चाहिँ अन्य बुद्धहरूको पनि उपासना गर्ने पद्धति, उहाँहरूको चाहिँ साधना गर्ने पद्धति, उहाँहरूको चाहिँ यो धारणी पाठ गर्ने पद्धति त्यो पनि शाक्यमुनि बुद्धबाटै आएको हुनाले अलिकति दर्शक महानुभावहरूमा बुद्धका वचन भनेका त यो सूत्र हुन्, विनय हुन्, अभिधर्म हुन्। अब यहाँबाट तन्त्र कसरी बुद्धको वचन हुन आइपुग्यो, अमिताभको सूत्र कसरी बुद्धको वचन हुन पुग्यो, होइन, तथागत भैषज्यको अर्थात् भैषज्य गुरु साङ्गे मेल्लाको सूत्र कसरी बुद्धको बन्न पुग्यो भनेर धेरै किसिमका चाहिँ शङ्का उपशङ्का आइरहेका छन्। त्यो स्वाभाविक पनि हो, किनभने बुद्ध आफैले के भन्नुभएको छ भन्दाखेरि जसरी एउटा सुनारले सुनलाई जाँच्ने क्रममा उसलाई आगोमा उसले डढाएर अनि यो विभिन्न चिजले उसले पिटेर चाहिँ उसले सुन जाँच्ने तरिकाहरू अप्नाएर मात्रै यो सक्कली सुन हो, उच्च स्तरको सुन हो भनेर पत्ता लगाउँछ। त्यस्तै यो कालामहरू भन्ने जुन बुद्धका पालाका एक समूह थियो, उनीहरूको अगाडि के भन्नुभएको छ त भन्दाखेरि सुनारले सुनलाई पिटेर घोटेर आगोमा यो डढाएर परीक्षण गरे जस्तै यो बुद्धका वचनहरूलाई पनि यो सही छन् कि छैनन्, न्यायसङ्गत छन् छैनन्, युक्तिसङ्गत छन् छैनन्, तर्कसङ्गत छन् कि छैनन्, त्यो हेरेर मात्रै अपनाऊ। बुद्धले बोले हो, म बुद्धप्रति विश्वास छ, त्यो हुनाले बुद्धका वचनमा मलाई विश्वास छ भनेर सिधै विश्वास नगर, जाँच, पहिला सुन, त्यसमा चाहिँ अब चिन्तन गर, ठिक लाग्यो भने मात्रै अपनाऊ अथवा भावना गर भनेर बुद्धको आफ्नै वचन भएको नाताले अब यहाँ बुद्ध धर्मभित्र पनि धेरै प्रकारका वचनहरूको कुरा गर्दा तपाईँहरूलाई शङ्का उठ्दाखेरि तपाईँहरू डराउनु पर्दैन, हामी पनि डराउनु पर्दैन, किनभने त्यो शङ्का निवारण गर्ने काम अब हामी बुद्ध धर्मको अध्ययन गरेका, अभ्यास गरेका व्यक्तिहरूको हाम्रो कर्तव्य हो भने तपाईँहरूलाई मनमा लागेका शङ्का उपशङ्काहरूलाई खुलस्त भएर बोल्ने चाहिँ तपाईँहरूको अधिकार हो र तपाईँहरूलाई सन्तुष्ट पारेर मार्गमा लगाउनको लागि चाहिँ अब त्यो हाम्रो दायित्व हो। त्यो हुनाले तपाईँहरूलाई यो कति चाहिँ बुद्धका वचन हुन्, कति चाहिँ बुद्धका वचन होइनन् भन्ने सन्दर्भमा एउटा जाँच्ने कडी छ। त्यो जाँच्ने कडी के हो त भन्दाखेरि बुद्ध चाहिँ चारवटा बिन्दुमा चाहिँ यो रहनुभएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो सर्वे संस्कारा अनित्या भन्नुहुन्छ, भनेको मतलब यो दुजे थाम्चे मिताक्पा भनेको मतलब यो संसारमा जे जति पनि विभिन्न कारणहरूबाट जोडिएर बनेका कुराहरू छन्, वस्तुहरू छन्, यी सबै चिज चाहिँ अनित्य छन्, अर्थात् परिवर्तनशील छन्। अनि उहाँले दोस्रो उहाँले के भन्नुहुन्छ, साक्चे थाम्चे दुङ्गालवा अर्थात् शास्त्र वा सर्व संस्कारा भनेपछि जति पनि यो हेतु प्रत्ययबाट बनेका चिजहरूले ढिलो चाँडो दुःखै दिने हुन्, अर्थात् यो संसारको स्वरूप नै दुःखमय छ। तपाईँलाई केही बेर सुख जस्तो लागे पनि त्यही सुख नै केही बेरमा दुःखको रूपमा परिणत हुन्छ। यस धरतीमा कसैलाई पनि, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे यो सपाङ्ग होस्, चाहे अपाङ्ग होस्, जस्तोसुकै व्यक्ति भए पनि आखिर सबैको साझा दुःख छ। त्यो हुनाले यो संसारमा जन्मिनु, यहाँ जीविकोपार्जन गर्नु, यो आफैमा एउटा चाहिँ के हुन्छ, दुःखमय छ भन्ने दोस्रो पोइन्ट भयो। र तेस्रो पोइन्टमा चाहिँ यो छो थाम्चे दागमे पाधाङ तोङपानी हो भनेको छ। मतलब यो जति पनि संसारका कुराहरू छन् सबैमा एउटा स्थायी तत्त्व, जसलाई संस्कृत भाषामा आत्मा भनिन्छ, त्यस्तो अपरिवर्तनशील आत्मा भन्ने तत्त्व पनि छैन र सबै यो आफ्नो भावबाट शून्य छन्, अर्थात् एउटा अपरिवर्तनशील चिज भन्नेबाट शून्य छन् भन्ने चाहिँ उहाँको तेस्रो भयो। र चौथो चाहिँ न्याङ्गेनले देपा शिवा हो, अर्थात् शान्तम निर्वाण भन्ने मतलब बुद्धको लक्ष्य भनेको चाहिँ निर्वाण प्राप्ति हो। त्यो भनेको एउटा शान्तको अवस्था हो जसमा हामीलाई मनका विकल्पहरूले, मनका तर्क वितर्कहरूले, मनका सोचाइहरूले हामीलाई कुनै पनि असर पार्न सक्दैनन्। चाहे त्यहाँ हजारौँ बुद्ध एकैचोटि प्रकट भए पनि हाम्रो मनको स्वरूप कुनै पनि परिवर्तन हुँदैन र चाहे चाहिँ नि अब हजारौँ चट्याङहरू एकैचोटि परेर एकदम भयानक आवाज आए पनि त्यो शान्त अवस्थामा चाहिँ फरक पर्दैन। निर्वाण प्राप्त गरेको व्यक्तिमा बुद्धहरूको जस्तो पोजिटिभ कुराहरू या चट्याङ पर्ने जस्तो या बाढी आउने जस्ता नकारात्मक कुराहरू कुनैले पनि असर पार्दैन भने शान्तम निर्वाणम। किनभने बुद्धको वचन जाँच्ने तरिका के हो भने यदि ती वचनमा अनित्यको कुरा छ, यदि ती वचनमा संसार दुःख हो भन्ने कुरा छ र यदि ती वचनमा कुनै पनि चिजको स्थायी अस्तित्व छैन भन्ने कुरा छ र यदि ती वचनहरूमा यो निर्वाण चाहिँ शान्ति हो भन्ने कुरा छ भने ती चाहिँ बुद्ध वचनको क्राइटेरियाभित्र पर्छन्। त्यो हुनाले बुद्ध धर्ममा सैद्धान्तिक पक्ष भनेको यो अनित्य, दुःख, अनात्म र निर्वाण, यी चार कुरामा चाहिँ एकदमै सबै बौद्ध मार्गीहरूका साझा कुरा हुने चाहिँ। तपाईँ अहिले महायान भन्नुहोस्, चाहे वज्रयान भन्नुहोस्, चाहे स्थविरवाद भन्नुहोस्, यी हरेक चिजमा चाहिँ तपाईँले हेर्दै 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 जानुभयो भने कुनैमा पनि यो चारवटा चिजमा विरोध भएका कुराहरू चाहिँ भेटिँदैनन् भने त्यो चाहिँ बुद्ध वचनको क्राइटेरियाभित्र पर्छन्। तर अब त्यो चिज बुझाउनको लागि चाहिँ त्यो अनित्य चिज बुझाउनको लागि एउटा पण्डितलाई बुझाउनलाई बुद्धले धेरै उपमाहरू दिनुभएको छ। काहीँ 8वटा उपमा दिनुभएको छ, काहीँ 12वटा उपमाहरू दिनुभएको छ। यो संसार भनेको यो सपना जस्तो हो, यो संसार भनेको मृग मरीचिका जस्तो हो, यो संसार भनेको आकाशमा यो बिलाउन आँटेको तारा जस्तो हो, यो संसार भनेको आकाशमा यो चढ परेको चट्याङ जस्तो हो, झिलिक्क आउँछ, एकछिन देखिन्छ, फुत्त हराउँछ भन्ने टाइपको धेरै उदाहरण दिएर चाहिँ अब उहाँले अनित्य बुझाउनलाई धेरै सूत्रहरूमा धेरै प्रकारका उपमाहरू दिँदाखेरि केही सूत्रहरू लामा भएका छन्, केही सूत्रहरू छोटा भएका छन्। किनभने उहाँले यो अहिले मैले बताएका चारवटा पोइन्ट मात्रै भएका सूत्र पनि हुन्छन्। जस्तै अब यो सर्वे संस्कारा अनित्य, सर्वे शास्त्रवा दुःख, सर्वे धर्म अनात्मनन् निर्वाणम शान्ति, यदि चारवटा मात्रै यो वाक्यहरू भनौँ अर्थात् लघु वाक्यहरू मात्रै भएकोले पनि अब कोही मान्छेले त्यतिले मात्रै बुझ्यो। कसैलाई चाहिँ सब्ब पापस्स अकरणम कुशलस उपसम्पदा सचित्त परियोदपन यतान बुद्धान शासनम, अर्थात् आफ्नो कुनै पनि आफ्नो जिउले, बोलीले, मनले कुनै पनि अकुशल अर्थात् नकारात्मक कामहरू नगर्नु र काय वाक चित्तबाट सकेसम्म कुशल कर्महरू गर्नु र पहिले गरिसकेका अकुशल कर्महरूको शोधन गर्नु, यही नै बुद्धको मार्ग हो भनेर चाहिँ भन्दाखेरि अब बुझ्ने मान्छेले यति चारवटा पोइन्टमा पनि बुझ्यो, नबुझ्नेलाई चाहिँ खुलाउन थाल्नु पर्यो त्यही चिज अनित्य बुझाउनलाई। अनि बुद्धले तपाईँ अब प्रज्ञापारमिता सूत्रहरूमा देखाउँदाखेरि चाहिँ यो संसारका सबै धर्महरू अर्थात् सबै अवस्थाहरू, सबै परिस्थितिहरू यो अनुत्पाद छन्, उत्पाद रहित छन् भन्ने बुझाउनलाई एउटा अ भन्ने अक्षरले पनि समेट्छ भनेर एक अक्षर भएको पनि अब सूत्र छ। त्यसलाई एकाक्षरी प्रज्ञापारमिता भन्छौँ, त्यो काङ्ग्युरभित्रै पनि छ भने अब उहाँले त्यसलाई बुझाउनको लागि उहाँले अब 25 श्लोक भएको यो प्रज्ञा हृदय अर्थात् सेरामिकको पनि बताउनु भयो। त्यतिले मान्छेले अझ बुझेनन्। त्यसपछि यो 300 श्लोक भएको वज्रच्छेदिका प्रज्ञापारमिता, जसलाई हामी दोर्जे चोपा पनि भन्छौँ, त्यो बताउनु भयो। त्यतिले पुगेन। अनि अब पञ्चशतीका, सप्तशतीका हुँदै गएर अब यो 8000 श्लोक भएको जुन गेतङपा भन्छौँ, जसलाई अष्टशास्त्रीका प्रज्ञापारमिता भन्छौँ, जो पाटनमा गोल्डन टेम्पल लगायत गुम्बाहरूमा सुनको मसी लेखेर राखेर अहिले पनि पाटनको गोल्डन टेम्पल अर्थात् हिरण्यवर्ण महाविहारमा नित्य पूजा भइरहेको छ। त्यो चिजहरू त्यो चाहिँ हेऱ्यो भने चाहिँ अब बुद्ध धर्मको मोटामोटी रूपरेखा चाहिँ त्यो गेतङपाले अर्थात् अष्टशास्त्रिकाले मात्रै पनि पुग्छ। त्यसले पनि बुझिएन भने 10,000 श्लोक भएको छ, त्यसले पनि बुझिएन भने 18,000 श्लोक भएको छ, त्यसले पनि बुझिएन भने 25,000 श्लोक भएको छ, त्यसले पनि बुझिएन भने 1 लाख श्लोक भएको छ। भनेपछि अब कुरो चाहिँ के छ त भन्दाखेरि त्यो अ अक्षरदेखि लिएर 1 लाख श्लोकसम्म पुग्दाखेरिको सार चाहिँ एउटै छ। सबैले अनित्य बुझाउन खोजेको छ, सबैले यो अनात्मा बुझाउन खोजेको छ। र त्यो बुझाउनको लागि चाहिँ अब 1 लाख श्लोक जुन अब यहाँ एकदम फास्ट रिडिङ गर्ने रिम्पोछे ज्यूलाई पनि 6 दिन लाग्यो भनेपछि दिनमा 2का हाराहारी पढ्नुभएको थियो। त्यो कतिपय ठाउँमा रिपिटेसन धेरै हुने भएर पढ्न काङ्ग्युरभित्र सबभन्दा सजिलो भनेको बुम अर्थात् शतशास्त्रीका प्रज्ञा पारमितै हो। त्यो उहाँलाई पनि लगभग एक हप्ता लागेकै हो। भनेपछि तपाईँहरूले घरमा बोलाएर बुम पढाइरहनु भएको मान्छेहरूलाई नै अनुभव होला, कति लामो बोलाउनुहुन्छ, कति बजीसम्म उहाँहरू पढ्नुहुन्छ, त्यसको आधारमा अत्यन्त लामो सूत्र छ। तर अलिक बुझ्या मान्छेलाई चाहिँ पढ्दाखेरि अलिकति यो झर्को लाग्ने जस्तो, अलिकति एउटै चिज दोहोरिरहेको जस्तो, अलिकति बुँदागत रूपमा चाहिँ नभएको जस्तो, लाग्छ। त्यो किनभने त्यो जो सार्प मेन्टालिटी अर्थात् सार्प फ्याकल्टी भएको मान्छे छ अर्थात् तीक्ष्ण बुद्धि भएको मान्छे छ भने उसलाई एक दुईवटा चिजले नै उसलाई पुग्छ भने कसैलाई अब एक दुईवटाले पुगेन, अलिकति थप्यो, त्यसले पुगेन, अलि थप्यो, हुँदै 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 गएर एक अक्षरदेखि लिएर 1 लाख श्लोकसम्मका सूत्रहरू चाहिँ बुद्धले चाहिँ यो एका चार कुराहरू बताउनको लागि, यो संसार अनित्य छ, संसारमा दुःख छ, संसारमा नित्य चिज केही पनि छैन, अर्थात् यो अपरिवर्तनशील चिज अर्थात् आत्मा जस्तो चिज कोही पनि छैन र यो निर्वाण शान्त हो भन्ने कुरा बुझाउनलाई एउटा मैले एउटा अङ्ग्रेजीमा हामी प्यानोरामा भन्छौँ, एउटा पट रेखा भनौँ न, अब एक प्रकारको रूपरेखा, त्यो चाहिँ त्यो देखाएको छ। अब धेरैले चाहिँ अब प्रज्ञापारमिता वाचन गराउने अनि त्यो प्रज्ञापारमिता ग्रन्थलाई पूजा गर्ने, प्रज्ञापारमिता ग्रन्थमा पूजा सामग्रीहरू चढाउने, पुष्प, धूप, आलोक, गन्ध, नैवेद्य, शब्द जस्ता कुराहरू चढाउने, त्यसबाट अपार पुण्य आउँछ भन्ने खालको पनि एउटा मान्यता छ भने अर्को चाहिँ अब त्यो बुद्धले चाहिँ पूजा गर्नको लागि मात्रै पनि भनेर बनाउनु भएको होइन, उहाँले चाहिँ आफ्ना चेलाहरूको क्षमता अनुसार, उसको बुद्धिको क्षमता अनुसार, उसको रुचि अनुसार, उसको क्षमताको आधारमा चाहिँ विभिन्न चरणका चाहिँ उपदेशहरू उहाँहरूले दिनुभएको छ। त्यसमध्येमा भगवान् बुद्धका उपदेशहरूलाई तीनवटा ब्रोड आउटलाइन अर्थात् तीनवटा मूल बुँदाहरूमा समेटिएको छ, जसलाई त्रिधर्मचक्र प्रवर्तन भनिन्छ। मतलब पहिलो धर्मचक्र प्रवर्तन त्यो चाहिँ जुन उहाँले सारनाथमा पञ्चवर्गीय भिक्षुहरू भएको ठाउँमा वरिपरि मृगको वनमा दिनुभएको थियो, जसलाई चाहिँ अहिले संसारभरि सबैले धर्मचक्र प्रवर्तन भन्ने बित्तिकै सारनाथ सम्झिनुहुन्छ, सारनाथको मृगको वन सम्झिनुहुन्छ र धेरै व्यक्तिहरू चाहिँ त्यही वनमा अहिले पनि गएर बुद्धका उपदेशहरूको अभ्यास गरिराख्नु भएको देख्छौँ हामी। तपाईँहरू कोही काशी जानुभएको छ भने अलिकति समय मिलाएर 12 किलोमिटर उत्तरतिर सारनाथ गएर हेर्नुभयो भने गङ्गाजीभन्दा एकदमै फरक वातावरण, एकदम सेलेक्टेड मान्छे मात्रै ध्यान गरेर बसेका, दर्शन गरेर शान्त भएर फर्केका मान्छेहरू मात्रै देखेका, कसैले पनि अब हल्लाहरू नगरेको त्यस्तो खालको माहौल देख्नुहुन्छ। त्यहाँ चाहिँ अब आजभन्दा अब करिबन 2600 वर्ष अगाडि शाक्यमुनि बुद्ध आफ्ना 5जना पूर्व साथीहरू भेट्ने जाने क्रममा चाहिँ उहाँले त्यो पहिलोपल्ट साथीहरू भेटेर धर्म सिकाउँदा चाहिँ उहाँले यो चार आर्य सत्यको र तीन यो तथ्यहरूको बारेमा चाहिँ उहाँले बताउनु भयो। त्यो मध्येमा एउटाले त एकै दिनमा बुझिहाल्यो, अनि कसैलाई एक हप्ता लाग्यो भन्ने कुराहरू त्यो सूत्रमै लेखिएको छ। र लास्टमा चाहिँ उहाँले चाहिँ अब यो सूत्रहरू बताउँदै जाने क्रममा चाहिँ अब त्यही सिरिजमा उहाँले एक थरी चेलाहरूलाई पढाउनु भयो, जसलाई चाहिँ यो प्रथम धर्मचक्र प्रवर्तन अर्थात् आर्य सत्यसँग सम्बन्धित उपदेश भनेर पनि अब हामी त्रिपिटकमा पनि देख्छौँ, त्रिपिटकको अनुवाद भएको काङ्ग्युरमा पनि देख्छौँ, चाइनिज त्रिपिटकमा पनि हामी देख्छौँ। भनेपछि एक थरीका साझा खालका उपदेशहरू चाहिँ प्रथम धर्मचक्र प्रवर्तनसँग सम्बन्धित छन्। अनि दोस्रो, भगवान् बुद्धले गृद्धकूट पर्वतमा जब प्रज्ञापारमिता पढाउनु भयो, त्यहाँ चाहिँ यो संसार अनित्य मात्रै होइन कि यसमा कुनै यसको आफ्नो भावहरूबाट यो शून्य छ, कहिल्यै नफेरिने भन्ने एउटा अटल नित्य चिजबाट यो शून्य छ तर एउटा व्यावहारिक सत्ता छ तर परमार्थ सत्ता छैन भन्ने खालका उपदेशहरू गृद्धकूट पर्वतबाट सुरु गरेर विभिन्न ठाउँहरूमा उहाँले जुन सिकाउनु भयो र त्यस्ता सयौँ ग्रन्थहरू चाहिँ बुद्धका त्यो दोस्रो धर्मचक्र प्रवर्तन जुन चाहिँ यो गृद्धकूट पर्वत अहिलेको राजगिर भन्ने ठाउँमा पर्छ, त्यो राजगिरको गृद्धकूट पर्वत जुन बिहार प्रान्तको पहिलाको त अब त्यो मगध राज्यको राजधानी नै हो, तर पछि अब पटना पाटलिपुत्र चाहिँ राजधानी सरेपछि त्यो चाहिँ अहिले ओझल परेको ठाउँ हो। तर अहिले पनि जानुभयो भने पुरानो दरबारका भग्नावशेषहरू आज पनि देखिन्छन्। त्यसको उपत्यकाभरि त्यो एउटा विहङ्गम दृश्यहरू चाहिँ तपाईँ अहिले पनि सारनाथको भन्दा अझ ध्यान गर्न एकदम उपयुक्त लाग्ने खालको ठाउँ चाहिँ गृद्धकूट पर्वत र वरिपरिको राजगिर देख्नुहुन्छ। त्यहाँ चाहिँ भगवान् बुद्धले विशेष गरेर चाहिँ यो अनात्मा मात्रै नभइकन शून्यताको पनि विषयमा डिटेलमा उहाँले विस्तार रूपमा बताउनु भएको तपाईँहरूले भेट्नुहुन्छ, जुन अहिले सबैले पढिरहने प्रज्ञा हृदय अथवा सेराब निङपो अथवा अङ्ग्रेजीमा हार्ट सूत्र भन्छौँ, यो किताबको पनि पहिलोपल्ट बुद्धले सारीपुत्र लगायतका भिक्षुहरू र अवलोकितेश्वर लगायतका बोधिसत्वहरूलाई संयुक्त रूपमा उपदेश दिनुभएको भनेर चाहिँ त्यहीँभित्रै पनि हामी लेखेको पाउँछौँ, सूत्रभित्र पढ्दाखेरि पनि हामी पाउँछौँ भने। त्यसपछि उहाँले विभिन्न थरीका प्रज्ञापारमितासँग सम्बन्धित उपदेशहरू दिनुभयो, जसलाई चाहिँ दोस्रो धर्म चक्र प्रवर्तनसँग जोडिन्छ। र तेस्रो उहाँले वैशालीमा पहिलोपल्ट हरेक प्राणीमा चाहिँ सुगत गर्भ अर्थात् बुद्धको बिउ छ, चाहे त्यो किरा होस्, चाहे त्यो चाहिँ नि अब जनावर होस्, चाहे मान्छे होस्, चाहे हामीले नदेखेका अदृश्य उच्च शक्तिहरू जस्तै देव असुरहरू हुन् या निम्न शक्तिहरू प्रेत र नरक हुन्, यी सबैको चर्चा गरिएको हुन्छ। बुद्ध धर्ममा चाहिँ अलिकति हामी के भन्छौँ भने मान्छेलाई मात्रै बताएको होला भन्ने हामी सुन्छौँ, तर तपाईँले बुद्ध धर्मको वास्तविक ग्रन्थ अध्ययन गर्दा त्यहाँ देख्नुहुन्छ कि यो नागहरू पनि आएर सुनेका, किन्नरहरू पनि आएर सुनेका, महोरगहरू पनि आएर सुनेका, देवहरू पनि आएर सुनेका, अब बोधिसत्वहरू प्रत्येक बुद्ध त अब आउँदैनन्, प्रत्येक बुद्ध बाहेकका अरू जति पनि हामीले सुनेका देव मनुष्य, नाग, स्थानीय देवीदेवी लगायत सबै चाहिँ बुद्धको उपदेश सुन्नको लागि आउने कुरा छ। र तपाईँहरूले आह्वान सूत्र भनेर आह्वान गर्ने एउटा पालीमा पनि छ, संस्कृतमा पनि उपलब्ध छ। त्यसमा हेर्नुभयो भने कसरी यो विभिन्न ठाउँबाट धर्म प्रवचन सुन्न आऊ भने हुन्छ। त्यो भएर अहिले तपाईँहरूले रिम्पोछेको सिट अगाडि हेर्नुभयो भने एक ठाउँ चाहिँ खाली राखेको हुन्छ। त्यो भनेको चाहिँ अमानुषहरूलाई स्पेस दिएको हो। त्यो चाहिँ अब मनुष्यहरू भगाडमा उनीहरू आएर बस्न चाहन्नन्, तर बुद्धसँग उनीहरू भेटेर उपदेश लिन चाहन्छन्। त्यसको लागि यो अहिले पनि गुम्बाहरूमा रिम्पोछेको ठिक्क अगाडिपट्टि चाहिँ त्यो गद्दी भएको ठाउँमा चाहिँ खाली ठाउँ राखिएको हुन्छ। कहिलेकाहीँ अत्यन्त टाइट भएर त्यहाँ अरू बाहिरको मान्छे राख्नु पर्यो भने पनि उहाँहरूले अनुमति दिनुहुन्न, यो देवता अमानुषहरू रहने ठाउँ हो भनेर भन्नुको कारण के भन्दाखेरि एकचोटि बुद्धले प्रवचन गर्दाखेरि सबै खालका व्यक्तिहरूले आफ्ना आफ्नै भाषामा बुझ्छन्। नागले नागकै भाषामा बुझ्छ, महोरगले महोरगकै भाषामा बुझ्छ, गन्धर्वले गन्धर्वकै हिसाबले बुझ्छ। अब ब्राह्मणहरू त्यो संस्कृत पढेका पण्डितहरूले संस्कृतबाटै बुझ्ने भए, अलिकति संस्कृत नपढेका मान्छेहरूले त्यसलाई पालीको अथवा अपभ्रंशको हिसाबले बुझ्ने भए। तर उहाँले बुद्धले कहिले पनि ट्रान्सलेटर राख्नु भएन र उहाँले बोल्दाखेरि चाहिँ अब प्राय अब उहाँले संस्कृत बोल्नुहुन्थ्यो र त्यही संस्कृतै सुन्दाखेरि पनि मान्छेले यो विभिन्न एङ्गलबाट सुन्थे। कसैले अब पालीको रूपमा सुने, कसैले अब त्यसैलाई पिशाचीको रूपमा सुने, कसैले त्यसैलाई अब प्राकृतको रूपमा सुने, अब कसैले त्यसलाई एउटा सङ्केतको रूपमा सुने। अब यो विभिन्न खालका जुन सुनेका वचनहरू छन् ती वचनहरू सुन्न आउने प्राणीहरू हेर्दाखेरि पनि मान्छे मात्रै छैनन् र मान्छे लगायतका 6 प्रकारका प्राणीहरू छन्। र बुद्ध भन्नुहुन्छ कि 6वटै प्राणीहरूमा यो बुद्धको बिउ, बुद्ध बन्न सक्ने क्षमता हुन्छ, जसलाई सुगत गर्भ या तथागत गर्भ भनिन्छ। किन बुद्धका 9वटा एकदम प्रसिद्ध नामहरू छन्, टाइटल अनुसारका नाम भए, जस्तै अब यो अहिले मैले बताएको सुगत भन्ने, त्यस्तै तथागत भन्ने, जिना भन्ने, यी सबै बुद्धलाई ठाउँ परिस्थिति अनुसार बताउने शब्द भए। र यी शब्द अनुसार अब सुगत गर्भ भने पनि तथागत गर्भ भने पनि हरेक जीवमा, चाहे त्यो हाम्रो मलमूत्रमा भएका किरादेखि लिएर उच्चलोकका देवहरू, देवराज इन्द्रसम्म, ब्रह्मासम्म, विष्णुसम्म सबैमा चाहिँ बुद्ध बन्ने बीज छ भन्ने उपदेश चाहिँ बुद्धले तेस्रो चरणमा दिएको हुनाले यसलाई तेस्रो धर्म चक्र प्रवर्तन भनिन्छ। यसले गर्दाखेरि के बुझियो भन्दाखेरि बुद्धले अहिलेसम्म बताएका चिजहरू चाहिँ तिनवटा प्याराडाइमबाट अर्थात् तिनवटा यो यो प्रस्थान बिन्दुबाट चाहिँ मा आधारित छन्। एउटा पहिलो प्रस्थान बिन्दु चाहिँ सबैको साझा हो, चार आर्य सत्य। संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको निरोध हुन्छ र निरोध गर्ने मार्ग छ भन्ने कुरा चाहिँ अब प्राइमरी कुरा भयो। प्राइमरी यस अर्थमा कि जग भयो यो चाहिँ। र अब हामी पनि स्कुलमा अब प्राइमरी पढ्न पाएका छैनौँ भने एकैचोटि कहिलेकाहीँ मिडिल स्कुलमा पढ्दाखेरि दुःखद पनि हुन्छ। जस्तै मेरै जीवनमा पनि अब मलाई बच्चामा बुवाले स्कुल पठाउनु भएको थिएन, घरमै पढाउनुहुन्थ्यो। त्यही क्रममा चाहिँ एक दिन खेल्दै जाँदाखेरि चाहिँ एकजना सरले चाहिँ त्यहाँ एकैचोटि लगेर चाहिँ यो 3 कक्षामा नाम लेखिदिनु भयो। बुवाले पनि हार्न सक्नु भएन, तर बुवा एकदमै रिसाउनु भयो। उहाँको इच्छा चाहिँ के रहेछ भन्दा एक वर्ष अरू घरमा ट्रेनिङ दिएर चाहिँ उहाँले अनि यो 4 कक्षामा राखिदिने एकैचोटि भन्ने उहाँको सोच रहेछ। तर उहाँले पनि व्यक्त गर्नु भएन। अरू टिचरहरूले पनि अब अरू सबैका छोराहरू स्कुलमा भर्ना भएका छन्, गाउँलेका छोरा, तर मास्टरकै छोरो चाहिँ किन भर्ना भएको छैन त भनेर चाहिँ उहाँहरूले ल्याएर 3 कक्षामा राख्दाखेरि अब मलाई पनि सुरुमा अप्ठ्यारै परेको थियो। तर अब पहाडको स्कुल धेरै पढाइ नहुने भएको नाताले अब त्यति कभर गर्न गाह्रो त भएन। तर पछि यसो हेर्दै जाँदाखेरि अझ मलाई 4मै लगिदिएको भए झन् कष्टकारक हुने रहेछ। किनभने त्यो 1 पढेर 1बाट पास भएर 2 गएर 2बाट पास भएर 3मा जानेहरूको एउटा बेस बन्दै हुन्छ। जस्तै मेरो केसमा त मैले 1को किताबै देखिनँ, 2का पनि मैले किताबै देखिनँ, र महेन्द्रमालाहरू भन्ने टाइपका किताबहरू हुन्थ्यो त्यो बेलामा। र एकैचोटि 3का किताबहरू चाहिँ मैले देखा हो मैले। अनि 3को पनि सरहरूले सायद आधा उधी जति कति पढाउनु हो, त्यसपछि त्यो सिद्धियो, त्यहाँबाट 4 गइयो। त त्यसपछि त अब क्रम अलिअलि अलिअलि बढ्दै गयो। अब बुवाले अरू विद्यार्थीहरूलाई पढाएको आधारबाट चाहिँ सुन्दै जाँदाखेरि चाहिँ कभरेज भयो। तर जब 7 कक्षामा पुग्ने बेलामा 2036 सालको जनआन्दोलन रहेछ, त्यो बेला हामी त अब बच्चा थियौँ, त्यो बेलामा चाहिँ एक वर्षै कक्षा भएन। त्यो भएर हामीले शिक्षकहरूको राजनीतिक खिचातानी, अब पञ्चायत पक्षका र अब बहुदल पक्षका शिक्षकहरू र गाउँलेहरूको बिचको खिचातानीले गर्दा लगभग एक वर्ष जति चाहिँ स्कुल देखियो, मास्टर देखिए, तर पढाइ चाहिँ भएन। अनि त्यहाँबाट जब 8 कक्षा पुगियो त्यो बेलामा चाहिँ अब निकै सङ्घर्ष गर्नु पऱ्यो मलाई। तर त्यो वातावरण राम्रो भएको शिक्षकको घर, अरू वरिपरिका घरहरूकै सरहरू शिक्षकहरू भएको नाताले अनि 8मा गएपछि मैले अब मलाई चेतना के आयो त भन्दाखेरि अब मैले एक कक्षादेखिकै कहाँ कहाँ टुटेका छन्, कहाँ कहाँ फुटेका छन्, कहाँ कहाँ छोडिएका छन्, त्यो 7 कक्षाको किताब पनि मैले सबै नै पढेँ। मैले त्यो खाली भएको बेला पनि पढेको थिएँ, तर 8मा चाहिँ मैले रिभ्यू गरेर अनि म कहाँ 3मा पढ्दा मलाई केमा गाह्रो भएको थियो, एकैचोटि त्यो 3मा राख्दाखेरिका पीडाहरू पछि बुझ्दै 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 त्यो धेरै वर्ष लाग्यो भनौँ न। 8 कक्षामा गएपछि बल्ल बुझेँ, त्यसपछि मात्रै मेरो पढाइको गति आएको हो। तर त्यो जस्तै बुद्धका उपदेशहरूको पनि समस्या के छ त भन्नुहुन्छ भने अहिले यो काङ्ग्युरको लुङमा केही मान्छेहरू हिजो मात्रै आउनुभएको छ, केही मान्छेहरू आज बिहान मात्रै आउनुभएको छ। त्यो भएर उहाँहरूलाई का भनेको के हो पनि थाहा छैन, ग्युर के हो पनि थाहा छैन। अब अहिले तन्त्र चलिरहेको छ, उहाँहरू रिम्पोछेले अब त्यो वाचन गर्दाखेरि बिचमा संस्कृत मन्त्रहरू प्रशस्त मात्रामा उहाँले उच्चारण गरिराख्नु भएको छ र मान्छेहरू चाहिँ टुवा परेर हेरिरहेका छन्। र त्यो चाहिँ मलाई पनि अघि अब शौचालय जाने बेलामा अब लगभग आधा घन्टा जति मलाई पनि गाह्रो भयो, किनभने धेरै नयाँ मान्छे आएको रहेछन्। अनि एउटालाई बतायो, त्यसले अलिअलि बुझे जस्तो हुन्छ, फेरि अर्को आउँछ, हुँदा हुँदै हुँदा हुँदै अब झन्डै आफ्नो वस्त्रमै पिसाब आउने अवस्था समेत पनि आएको थियो। एकछिन पर्खनुहोस्, तपाईँहरू वेट गर्नुहोस्, तर म शौचालय जान चाहिँ दिनुहोस् भनेर। अनि बल्ल बल्ल गएपछि अनि शौचालयमा बसेको बेलामा मैले चिन्तन गरेँ, यी मान्छेहरू आज अब यो 2 महिना पुरा भइसक्यो, जनवरीको आज अब 4 तारिक भनेपछि यो अब 2 महिनासम्म त अब हामी त नियमित सुनिरहेका छौँ, हामीलाई अब रिम्पोछेका उपदेशहरू पनि नेपालीमा अनुवाद भइरहेका छन्। अब एउटा फर्मेट बनाए मान्छेसँग अब एकैचोटि आज आएको मान्छेले बुझ्न खोजे जस्तो बुद्ध धर्मको अहिलेको प्रमुख चुनौती भनेको के छ त भन्दाखेरि एकैचोटि हरेक मान्छे सुन्ने हुन्, हरेक मान्छेको मनमा बुद्धको बिउ छ भन्ने टाइपको चाहिँ उपदेशहरू सुन्दाखेरि मान्छेहरू अल्मलिनु स्वाभाविक हो। किनभने त्यो भनेको चाहिँ यो बुद्धको क्रम भनेको चाहिँ व्यक्तिको क्षमता अनुसार उहाँले बताउने र बताउँदाखेरि जहिले पनि उहाँले चार आर्य सत्यलाई केन्द्रमा राखेर पढाउने अनि त्यसबाट बुझेका मान्छेहरूलाई त्योभन्दा अघिल्लो स्टेपमा लाने, त्यो पनि बुझेका मान्छेलाई अन्तिम स्टेपमा लाने या क्षमता अनुसार उसले यो कुन क्यालिबरको मान्छे हो अर्थात् यसको कुन क्षमताको मान्छे हो भनेर उहाँले उपदेश दिने क्रममा चाहिँ अब त्यो एडभान्स लेभलको मान्छेलाई चाहिँ उहाँले जुन यो दिएको उपदेश अब सिकारुको लागि त अब धेरै गाह्रो हुन्छ। जस्तै अब जापानको जेनको प्रसङ्गमा छ कि बुद्धले महाकाश्यप आउँदाखेरि फुल देखाउनु भयो भनेपछि अब त्यसपछि उसले चाहिँ यो काश्यपले चाहिँ फुल पनि तल राखे भनेपछि त्यही बेलामा चाहिँ अब बुद्धको निर्वाणको अनुभूति चाहिँ अब काश्यपमा सरो भनिन्छ, ट्रान्समिसन भयो भन्नुको मतलब यो संसार भन्ने चिज चाहिँ यो शून्य छ, अनित्य छ भन्ने कुराहरूलाई चाहिँ बोल्दै नबोलिकन सङ्केतबाट मात्रै अब फुल देखाइयो, फुल राखियो भनेपछि त अब प्रकट भयो, त्यो फेरि लुप्त भयो भने जस्तो टाइपको साङ्केतिक कुराहरूबाट पनि अब कतिपय कुराहरू सरेका छन्। कतिपयलाई एउटा अ भन्ने अक्षर चाहिँ उच्चारण गरिदिँदै पनि पुगेको छ, कसैलाई ओम मणि पद्मे ओम भन्दा पुगेको छ, कसैलाई ओम तारे तारे तुरे स्वाहा भन्दा पुगेको छ भनेपछि। तर कसैलाई चाहिँ अब 1 लाख श्लोक भएको अर्थात् यो 12 भोल्युम भएको चाहिँ प्रज्ञापारमिता नै बताइदिँदाखेरि पनि बुझाउन गाह्रो पनि भएको छ। अब यसरी तर अब मान्छेले एकैचोटि प्रज्ञापारमितामा लाँदाको चाहिँ समस्या भएको नाताले बुद्धका वचनहरूलाई अब हामीले हेर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि विभिन्न रुचि भएका, विभिन्न क्षमता भएका र विभिन्न बौद्धिक स्तर भएका व्यक्तिहरूलाई चाहिँ बताइएका उपदेशहरू हुन्। त्यनाले यो भनेको इन्साइक्लोपिडिया हो। इन्साइक्लोपिडियामा संसारका हरेक चिज भेटिन्छन्। जस्तै म स्कुलमा पढ्दाखेरि मैले जुन प्रसङ्ग ल्याएँ, 7 कक्षामा चाहिँ पढ्दाखेरि चाहिँ एकजना अमेरिकाबाट पिस कोरको भोलिन्टियर आउनुभएको थियो। त्यो क्रम्पटन्स इन्साइक्लोपिडिया भनेर चाहिँ उहाँले बोकाएर ल्याउनु भयो धरानदेखि। अब हामी नर्मल हिँड्ने मान्छे पनि 2 दिनमा बल्ल घर पुगिन्थ्यो। अब उसले भारी बोकाएर कति दिनमा पुग्यो र त्यो भोजपुरको त्यो गाउँमा, चर्मीको गाउँमा चाहिँ उसले त्यो क्रम्पटन्स इन्साइक्लोपिडिया भन्ने चाहिँ हार्ड कभर भएको 1962मा छापिएको एउटा एक सिरिज किताब, लगभग 20वटा जति किताबहरू थिए र उसको कोठामा राखेको थियो। अब म घर नजिकै ऊ पनि बस्ने भएको हुनाले स्कुलमा पढाइ नहुने भएको नाताले उसलाई भेट्न म गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ किताबहरू थियो अनि अब समय काट्नलाई अब त्यो किताब देऊ न भनेर दिँदाखेरि उसले पहिला यो सुरुको ए हेर भन अब दियो। अब अङ्ग्रेजी अक्षर त पढिन्थ्यो, मिनिङ एक दुईवटा बुझिन्थ्यो। अब तर पल्टाउँदै जाँदाखेरि चाहिँ विषयवस्तु चाहिँ अब एबाट उठेका संसारभरिका सबै चिज हुँदो रहेछन्। चित्रहरू पल्टाइयो के के गरियो, अब म्याप स्याप हेरियो, त्यहाँबाट बी भएको देखायो। हुँदा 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 अन्तिममा उसको कार्यकाल सकियो। अब उसले बोकेर लाने कुरो भएन, त्यहीँ छोडिदियो। अनि छोडेपछि म 8 कक्षामा जाँदा चाहिँ यो मान्छेले के छोडेछ त भनेर अब म यो खाली समय चाहिँ सदुपयोग गर्छु भनेर चाहिँ मैले हेर्ने प्रयास गर्दाखेरि चाहिँ त्यो भवसागर रहेछ त्यो। अनि त्यो भवसागर चाहिँ यति भवसागर कि एसएलसी पास भएर काठमाडौँ पढ्न आउँदाखेरि पनि त्यो झोलामा स्पेस छ भने कहिले एउटा बोक्ने, कहिले दुईवटा बोक्ने गर्दै मैले काठमाडौँसम्म पनि ल्याइ पुर्याएँ। र अब काठमाडौँमा त अब अङ्ग्रेजी माध्यमको अमृत साइन्स कलेजको साइन्समा नेपाली विषय बाहेक सबै त अब अङ्ग्रेजीमै पढियो। बल्ल आइएससी सकेपछि त्यसले दिएका किताबहरूको चाहिँ भ्यालु बुझियो भनौँ न। त्यहाँ चरमीमा जाँदाखेरि चाहिँ नि बाँकी किताबहरू पनि अनि हेर्दै गएको जस्तो अहिले बुद्धका वचनहरू पनि के हुन् त भन्दाखेरि यो त्यही कमटम इन्साइक्लोपिडिया जस्तो हो। त्यसबाट प्रेरित भएर म चाहिँ अब अमेरिकन लाइब्रेरीमा त्यो बेला न्यु रोडमा थियो, त्यहाँ गएर म चाहिँ यो इन्साइक्लोपिडिया हेर्नुपर्छ भन्दै म कलेज छुट्टी हुने बित्तिकै म गएर हेर्थेँ। उता ब्रिटिस लाइब्रेरीमा इन्साइक्लोपिडिया ब्रिटानिका भन्ने थियो, अब चित्र कम भएको अक्षर धेर भएको भएर त्यो चाहिँ एकदमै अब आकर्षक त थिएन, तर धेरै सूचनाहरू थिए। त्यो भएर अहिले मैले अब धेरै अहिले यो विश्व सम्बन्धी सूचनाहरू पाएको चाहिँ त्यो इन्साइक्लोपिडियामा के हुन्छ भन्ने कुरो नबुझेर हो। किनभने अब स्कुलका सरहरूले लेसन 1 देखि पढाउनुहुन्थ्यो, अर्थात् पाठ 1 देखि पढाउँदै लाने कुरा हुन्थ्यो। त्यही भएर इन्साइक्लोपिडिया पनि त्यसरी नै पढ्नुपर्ने छ होला भनेर पल्टाउँदाखेरि आफै ऱ्यान्डम त्यो पल्टाउँदै जाँदाखेरि जे जे भेटियो ती अब बाल मस्तिष्कमा परे। मेरो सम्भवतः अब पूर्व संस्कारहरूले गर्दा कम्पेरिटिभली मैले केही बुझेँ मैले भने बुद्धका वचनहरूको पनि एकैचोटि आउँदाखेरि चाहिँ मान्छे झुक्किन्छन्। अहिले मेरो यो 40 वर्षदेखि त म बुद्ध धर्ममा नियमित अभ्यासमा, अध्ययनमा, अध्यापनमा र साधक साधिकाहरूसँगै बसिरहेकै भएको नाताले जता गए पनि, चाहे भोजपुर जाउँ, चाहे बोधगया जाउँ, चाहे हिमालतिर जाउँ, चाहे तिब्बत जाउँ, चाहे चाइना जाउँ, जहाँ जहाँ गए पनि बुद्ध धर्मकै ठाउँमा पुगिएको छ र बुद्ध धर्मकै मान्छेहरूसँग चाहिँ नित्य सम्पर्क हुन्छ। उहाँहरूमा धेरैमा अप्ठ्यारो चाहिँ के छ भने गुरुहरूले एउटै पढाइदिएको छ भने चाहिँ अब त्यसैमा मात्रै अडियो, यो बाहेक अरू बुद्ध वचन होइन, यही मात्रै हो भनेर चाहिँ मेरो गुरुको 12 टक्का भन्ने मान्छेहरूलाई त सजिलै छ। अब कोही कोही चाहिँ जिज्ञासु हुन्छन्। अब जस्तै विपश्यना ध्यान गरिरहेछ, हातमा माला पनि देख्यो भने त्यो मालाको किन बोकेको भन्ला, त्यहाँबाट मालामा के जप्नुहुन्छ भन्छ, त्यहाँबाट के भिजुलाइजेसन गर्नुहुन्छ भन्छ। अनि त्यो हुँदै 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 गइसकेपछि तन्किन्छ, रबर तन्काएको जस्तो केही मान्छेहरूमा चाहिँ ज्ञान तन्किन्छ। त्यो ज्ञान तन्किँदै जाने क्रममा चाहिँ कोही कोही चाहिँ अब छोडिदिने हुन्छन्, परैसम्म पनि पुग्छन्, केहीको चाहिँ बिचमा ब्लक आउन थाल्छ। अब त्यो भएको हुनाले बुद्धको पनि कस्तो रहेछ त भन्दाखेरि यो विभिन्न थरीका मान्छे आए, बुद्धलाई भेटे, बुद्धसँग प्रश्न राखे, जिज्ञासा राखे, बुद्धले उत्तर दिनुभयो, त्यसमा प्रति प्रश्न गरे। अब यी विभिन्न किसिमका चिजहरूलाई पछि बुद्धका चेलाहरूले सङ्कलन गरेको न हो। अब बुद्धले सारनाथमा के बोल्नुभएको थियो, बुद्धले गृद्धकूट पर्वतमा के कुरा बोल्नुभएको थियो, वैशालीमा के कुरा बोल्नुभएको थियो, या बुद्धले चाहिँ नि अहिले जेतवन बिहारमा चाहिँ के बोल्नुभएको थियो, उहाँले कपिलवस्तुमा राजा शुद्धोधनसँग आफ्नो पितासँग भेट्दाखेरि के कुरा बोल्नुभएको थियो, अब द्वन्द्व भएका जुन यो प्रसेनजितका राज्य कोसलका जुन छोरा विरूढकले कपिलवस्तु हान्ने बेलामा उहाँले अब विरूढकलाई कसरी सम्झाउनु भएको थियो, अनि अब कसरी चाहिँ नि विरूढकले छलेर चाहिँ शाक्यहरूमाथि हमला गर्यो। हमला गरिसकेपछि बुद्धका चेलाहरूले सोधे, अब तपाईँका वंशहरू किन नाश भयो, यसको कारण के छ भनेर सोद्धाखेरि अब ती गाउँलेहरूलाई उहाँले चाहिँ त्यही लेभलको भाषामा चाहिँ अब शाक्यहरूको पतनको बारेमा, अब विरूढकको सफलताका बारेमा, यी विभिन्न चिजहरू बताएको कुराहरू चाहिँ अब यो त्रिपिटकभित्र चेलाहरूले अब त्यो सुन्दै गयो नि त। त्यहाँ कोसलतिर भएका मान्छेहरूले पनि बोले, मगधतिर भएका मान्छेहरूले पनि त्यसको रिपोर्टिङ भयो, यता कपिलवस्तुतिर आएका मान्छेहरूले पनि त्यो रिपोर्टिङ गरे, गृद्धकूटको पर्वतकाले पनि गरे। अब त्यो सबैतिरको सङ्कलन गर्दा जाँदाखेरि अब त्यो इन्साइक्लोपिडिया भयो। त्यो चाहिँ सारनाथमा बोलेको एउटा फर्मेटमा छ, गृद्धकूट पर्वतमा बोलेको अर्को फर्मेटमा छ, वैशालीमा बोलेको अर्को फर्मेटमा छ। अनि पछि विद्वानहरूले के भने भने ल त्यसो भए सारनाथमा बोलेका जस्ता मिल्ने जति चाहिँ प्रथम धर्मचक्र प्रवर्तन कोसँग सम्बन्धित सूत्रहरू भनियो। अनि सारनाथबाट उहाँले जब गृद्धकूट पर्वतमा बताउनु भएका कुराहरूसँग मिल्दाजुल्दा कुराहरूलाई चाहिँ दोस्रो धर्मचक्र प्रवर्तनसँग सम्बन्धित सूत्रहरू भनियो र वैशालीमा बोलेका कुराहरूसँग मिल्दाजुल्दा कुराहरूलाई चाहिँ तेस्रो धर्मचक्र प्रवर्तन भनेर चाहिँ अब सामान्यतया अहिले सारनाथकोलाई मात्रै धर्मचक्र प्रवर्तन भन्ने चलन छ। हामी दिवस मनाउँदाखेरि पनि यो धर्मचक्र प्रवर्तन दिवस भनेर चाहिँ सारनाथमा 5जना चेलाहरूको अगाडि बुद्धले दिएको प्रवचन दिएको मितिलाई अर्थात् तिथिलाई लिएर चाहिँ हामी अहिलेसम्म दिवस मनाइरहेका छौँ भने अब तर धेरै जस्तो उपदेशहरू चाहिँ फेरि गृद्धकूट पर्वतमा दिएकामा छन्, त्यसलाई धर्मचक्र प्रवर्तन दिवस भनेर मनाइएको छैन। त्यस्तै गरिकन वैशालीमा दिएका उपदेशहरू धेरै गम्भीर प्रकृतिका छन्, ती चिजहरूलाई पनि धर्मचक्र प्रवर्तन दिवस भनिएको छैन। त्यो कारण के हो त भन्दाखेरि सारनाथका उपदेश धेरैले बुझे, धेरैको लागि सहज भयो, धेरैलाई ग्राह्य भए र जब त्यही उपदेशहरू चाहिँ यता यो गृद्धकूट पर्वतमा दिँदाखेरि चाहिँ धेरै थोरै मान्छेले मात्रै बुझे भने त्यसको तुलनामा अब यो वैशालीमा दिएका टाइपका उपदेशहरू सुन्ने मान्छे एकदमै कम थिए भने अब ट्रान्समिसन हुँदाखेरि पनि अब हामीले पनि भेट्यौँ भने मैले पनि अब नाथममा लगभग 35 वर्षदेखि पढाइरहेकै छु म। हरेक साल जस्तो पढाउँदाखेरि चाहिँ अब त्यही चार सत्य नै पढाएरै कोर्स पुरा गरिराखिएको छ। भनेपछि हरेक विद्यार्थी आउँछन्, नयाँ सेट हुन्छन्, उनीहरूलाई अब बेसिक कुरा भन्यो, फेरि अर्को साल आउँछ त्यही चिज दोहोऱ्यायो, क्लासहरूमा पढाउन गयो त्यही चिज दोहोऱ्यायो। त्यो चाहिँ के भने साझा। अब अहिले नेपालका एभरेज टुरिस्ट गाइडहरूलाई सोध्नुभयो भने चार सत्य भन्ने कुरो प्रायः सबैले मैले पढाउन थालेपछिका मान्छेहरू सबैले बताउनुहुन्छ। त्यो कारण के त भन्दाखेरि त्यो चाहिँ कमन भयो। अनि बुद्ध धर्म तपाईँ चाहे थाइल्यान्ड जानुहोस्, चाहे तपाईँ बर्मा जानुहोस्, तपाईँ श्रीलङ्का जानुहोस्, चाहे इन्डिया जानुहोस्, तपाईँ यो उपदेश जहाँ पनि सुन्नुहुन्छ भने त्यो एउटा सिरिज भयो भने अब यो अहिले गृद्धकूटमा पर्वतमा बताएका जस्ता चाहिँ यो लामा गुरुहरू र केही चाइनिजहरूमा रहेछ। अब यो अहिले ताइवानमा त हुने स्वाभाविकै भयो, जापानमा छ भनेपछि अनि तिब्बती गुरुहरूमा चाहिँ व्यापक रूपमा छ। त्यो हुनाले अहिले काङ्ग्युरभित्र पनि पढ्दाखेरि चाहिँ एकैचोटि सेराबनिङको अर्थात् प्रज्ञा हृदय अर्थात् हार्ट सूत्र पढिन्छ। त्यो चाहिँ अब हिमाली मान्छेहरूलाई सजिलै पचाइदिन्छन्, किनभने उनीहरूले बच्चैदेखि सुनेका हुन्छन्, उनीहरूका गुरुहरूले पनि त्यही बताएका छन्, बाबुआमाले पनि त्यही पढ्थे, अब छोराछोरीले पनि त्यही पढ्दै आए, अब उनीहरूलाई सजिलो भयो। तर अब अन्य ब्याकग्राउन्डबाट आएको बुद्ध धर्मको, अब श्रीलङ्कन ब्याकग्राउन्डबाट आएको, बर्मिज ब्याकग्राउन्डबाट आएको, या चाहिँ थाई ब्याकग्राउन्डबाट आएको, या काठमाडौँको अब विशेष गरिकन अब थेरावादी भन्तेहरूसँग सत्सङ्ग भएको अर्थात् उहाँहरूको उपदेश पाएको मान्छेहरूले सुन्दाखेरि चाहिँ त्यो हार्ट सूत्रले नै हार्ट एट्याक गराउने पनि छ। त्यो भएर एकजना विद्वानले अहिले अङ्ग्रेजीमा किताबै हार्ट एट्याक सूत्र भनेर लेख्नुभएको छ। धेरै मान्छेहरूले त्यो किताबको टपिकबाटै प्रभावित भएर चाहिँ धेरैले किने किताब र तर हुन चाहिँ त्यो किन भन्दा त्यो एकैचोटि सुन्दाखेरि चाहिँ अलि कमजोर मुटु हुने मान्छेहरूको चाहिँ मुटु नै फुट्ने सम्भावना पनि छ, ब्रेन ह्यामरेज हुने सम्भावना पनि छ। त्यो हुनाले त्यो कुरो चाहिँ एकैचोटि अब तल प्रिपेरेसन नभएको, चारार सत्य नबुझेको मान्छेले चाहिँ त्यो बुझ्दैन। त्यो हुनाले अहिले बुद्धले उदाहरण दिँदाखेरि के दिनुभएको छ भन्दाखेरि लिटो खाने मान्छेलाई भात नखुवाऊ, अब त्यो भात खाने मान्छेलाई लिटो नखुवाऊ, किनभने लिटो खाँदा उसले आफूलाई अलिकति ह्युमिलेसन भएको महसुस गर्न सक्छ। अब लिटो खाने क्षमता भएको मान्छेलाई भात खुवाउँदाखेरि त्यसको मुखबाट भित्र हुल्नै उसलाई गाह्रो हुनसक्छ, झन् डाइजेसनको त अर्थात् पाचनको त झन् समस्या हुनसक्छ। त्यसकारण घाँटी हेरी हाड निल्नु भन्ने क्रममा बुद्ध सर्वज्ञ हुनुहुन्छ। बुद्धले व्यक्तिहरूको क्षमता बुझ्नुभएको छ र जस्ता मान्छे सम्पर्कमा आए त्यही अनुसारको उपदेश दिनुभयो र चेलाहरू पनि पछि बुद्धलाई जस्तो खालको बुद्धको शिक्षासँग आफू चाहिँ लिङ्क गर्न सकिन्छ अर्थात् आबद्ध हुन सकिन्छ, त्यसै गरी आबद्ध हुँदै गए। त्यो हुनाले कोही हामी आफूलाई थेरावादी भनेर गौरव गर्छौँ, कोही हामी महायानी भनेर गौरव गर्छौँ, कोही महायानभित्रको पनि म पारमितायानवाला हुँ भन्ने कुरा गर्छौँ, कोही हामी होइन, हामी चाहिँ अब तन्त्रयानका मान्छे हौँ, हामी वज्रयानका मान्छे हौँ भन्ने पनि कुरा गर्छौँ। यी जे कुरा गरे पनि घुमाइ फिराइ ती सबै उपदेशहरू, थेरावादका उपदेशहरू, महायानका उपदेशहरू, वज्रयानका उपदेशहरू भनेका बुद्धले विभिन्न कालखण्डमा विभिन्न खालका व्यक्तिहरूलाई दिएको हो। त्यो हुनाले हरेक वाक्यमा तपाईँहरूले देख्नुहुन्छ कि एवं मया श्रुतम, यस्तो मैले सुने, दस I have heard भनेपछि अनि म यो ठाउँमा बसेको बेलामा यस्ता व्यक्तिहरूले बुद्धसँग आएर यस्तो प्रश्न सोधे अनि बुद्धले यस्तो उत्तर दिनुभयो भन्ने चाहिँ हरेक सूत्रहरूमा बुद्धका उपदेशहरूमा त्यो त्यहीँबाट सुरुवात हुन्छ अनि अन्तिममा सबैले अनुमोदन गरेबाट चाहिँ सिद्धिन्छ। चाहे तपाईँ 1 लाख श्लोक भएको अथवा 4 लाख लाइन भएको यो 12 भोल्युम भएको बुम अर्थात् शतशास्त्रीका प्रज्ञा पारमिता हेर्नुहोस् या त्यो एक अक्षरी भएको चाहिँ प्रज्ञा पारमिता हेर्नुहोस्, सुरु चाहिँ फेरि अक्षर एक भए पनि त्यहाँ चाहिँ एवं मया श्रुतमबाट सुरु गरेको हुन्छ। एकैछिन समय भगवान् त्यो ठाउँ तोकेर यो ठाउँमा बस्नुभएको थियो। त्यसपछि मान्छेले चाहिँ प्रज्ञा पारमिताको सार के हो भनेर सोधे अनि बुद्धले अ भन्नुभयो, त्यो सुनेर सबैले अनुमोदन गरे। हुनलाई एक अक्षरको हो तर एक पेज त गयो नि, त्यो ब्याकग्राउन्ड देखाउनु पऱ्यो, त्यो अ मात्रै लेखेर त भएन। त्यस कारण त्यो अ बोल्ने ब्याकग्राउन्ड र अ बोलिसकेपछिको त्यसको समापन भनौँ न, त्यो उपसंहार, त्यो सहित गर्दाखेरि बुद्धका वचनहरूमा गुदी चाहिँ बिचमा हुन्छ अनि ब्याकग्राउन्ड सुरुमा हुन्छ अनि अन्तको पनि प्याटर्न एउटै हुन्छ। त्यो हुनाले बुद्ध वचन पढ्न बानी भएको मान्छे अर्थात् यो हामी जो दोमाङहरूमा पढिरहेका छौँ या हामी बुमहरू पढिरहेका मान्छेहरू छौँ, हामीलाई त्यो सजिलो हुने कारण के हो भने सुरुमा यति हुन्छ यस भन्ने एउटा फर्मेटै हुन्छ त्यहाँ हुन्छ, अन्तिममा यसरी अन्त गरिन्छ भने चाहिँ अनि बिच कति छ त, अब बिचको 1 लाख श्लोक छ कि एक अक्षर छ, त्यो एउटा ढाँचा एउटामा रहेको हुन्छ। यसरी बुद्धका वचनहरू मनको रूपान्तरणको लागि हुन्, क्लेशहरूबाट मुक्त हुनको लागि हुन् र मनको सदाकालको शान्तिको लागि हुन्। त्यो हुनाले अब शरीरको उपचार सम्बन्धी धेरै कम कुराहरू मात्रै आएका छन्। भिक्षु र बिरामी हुँदा के गर्ने, कसरी स्वस्थ पानी खाने, बिरामी हुँदाखेरि कस्ता खालको भोजन गर्ने भन्ने केही अब सामान्य कुराहरू नभेटिने होइनन्। तर अब त्यो बुद्धका 99% उपदेशहरू भनेका चाहिँ निर्वाण प्राप्तिका कुराहरू, संसारको यो दोषका विषयमा यतातिर चाहिँ बढी केन्द्रित हुने भएको नाताले अब तपाईँले त्यस्तो झिलिमिली देख्नुहुन्न। यो जुन अन्य धर्महरूमा भएको जस्तो कथा सुन्दा जुरुक जुरुक हुने, एकदम नाच्न मन लाग्ने, दान गर्न मन लाग्ने, अब तपाईँको एकदम झिलिमिली हुने त्यो भएको नाताले त्यस्तो चाहिँ बुद्ध धर्ममा नहुने कारण के हो भने मान्छेलाई भुलाएर मात्रै हुँदैन, क्षणिक सन्तुष्टि दिएर मात्रै हुँदैन, यसको दीर्घकालीन रूपमा यो जन्म मात्रै होइन कि उसको आगामी जन्महरूमा समेत पनि उसले अभ्यास गर्दै त्यो निर्माणमा पुगोस् भन्ने उद्देश्यले दिँदाखेरि चाहिँ तपाईँहरूले मेरै प्रवचनलाई पनि त्यति रोचक नमान्न सक्नुहुन्छ। अहिले बजारमा भएका अरू गुरुहरूका गुरुआमाहरूका वचनहरू सुन्दा तपाईँहरू रोमाञ्चित भएको, एकदम प्रसन्न भएको तपाईँहरूले गर्नुहुन्छ। तपाईँहरू कति कमेन्ट गर्नुहुन्छ मलाई, र तपाईँले पनि अलिकति यो फर्मेटमा चाहिँ बोलिदिनु पऱ्यो, तपाईँको हाउभाउ देखाउनु पऱ्यो, तपाईँले एकदम हामीलाई हँसाउनु पऱ्यो, हामीलाई चाहिँ नि यो रुवाउनु पऱ्यो, तपाईँले हामीलाई नचाउनु पऱ्यो भन्ने कुराहरू तपाईँहरूले गर्नुहुन्छ। त्यो चाहिँ बुद्धको लिमिटभित्र पर्दैन, किनभने यो बुद्धका प्रवचनमा चाहिँ शास्त्र भनेपछि शास भनेको देखाउनु, भनेको यो मार्ग निर्देशन गर्नु, त्र भनेको त्राण भनेको चाहिँ यो उसबाट तार्नु, संसारबाट तार्नु। त्यस कारण अब मैले किताब किन लेखिनँ भन्दाखेरि चाहिँ त्यो बुद्धले नै बोलेका कुरा नै मेरो लागि काफी छन्, त्यो अनुवाद गर्दै मलाई पुग्छ। र मैले लेखेको चिजबाट चाहिँ मान्छेले सत्मार्ग पनि देख्नुपर्छ र सत्मार्ग सँगसँगै त्राण पनि हुनुपर्छ। त्यो सास गुण र त्राण गुण दुइटै जोडिएको शास्त्र लेख्ने क्षमता अहिले ममा आइ नसकेको हुनाले मैले मौलिक किताबहरू मेरो नभएको कारण त्यो हुनाले मलाई आजसम्म पनि मान्छेले अब लोचावामै सीमित राखेको। अब केही साथीहरूले तपाईँ अब लेखक पनि हुनुपऱ्यो, लोचावाबाट प्रमोसन हुनुपऱ्यो भने पनि अब त्यो बुद्धको लेभलबाट अर्को लेख्न सक्ने क्षमता ममा छैन। बुद्धकै वचनहरूलाई सरल नेपालीमा बुझाइदिने काम मात्रै गरेको हुनाले रोचक नभए पनि बुद्धको मेरो प्रवचन सुनेर तपाईँहरू पक्कै पनि यो क्लेशहरूबाट मुक्त भएर अर्थात् यो दुःख दिने हानिकारक नकारात्मक तत्त्वहरूलाई कम गर्दै यो निर्वाण प्राप्तिको मार्गमा प्रेरित हुनेछ भन्ने तपाईँहरूलाई त्यो खालको निर्देशन गर्ने क्रममा आज मैले त्रिपिटकभित्र भएका मोटामोटी सन्देश के हो त भन्ने कुरा चाहिँ मैले आज राखेको छु। यसबाट तपाईँहरूले सुनेर मैले बताएर जे जति पुण्य आर्जन गऱ्यौँ यसले सम्पूर्ण प्राणीहरूको बुद्धत्व प्राप्ति अथवा निर्वाण प्राप्तिको हेतु बनोस् भन्ने परिणामना गर्दै आजको प्रवचनलाई यहीँ बिट मार्दछु। भवतु सर्व मङ्गलम।